साथीहरू, मैले चाहिँ त्यो भ्लगको चाहिँ एडिट गर्दा गर्दा आधी क्लिप अन्जानीमा मिस्टेकली डिलिट भयो। अनि त्यसरी म के गरौँ के गरौँ भनेर मलाई माइन्ड नगर्नु होला। यो चाहिँ आधी क्लिप चाहिँ मैले अब आफै अहिले नै बनाएको, किनकि अब कस्तो कन्फ्युज हुन्छ होला एकैचोटि राति कसरी बिहान हो भनेर होइन, किनकि मैले चाहिँ यो भर्खर भनेको, किनकि मैले भनि त हालेँ एडिट गर्दा गर्दै अब अन्जानीमा डिलिट भइहाल्यो है। अब मैले के गर्न सकिनँ, उन्डो थिचेँ क्या, फेरि रिभर्स कि के भन्छ नि त्यहाँ पनि आएन। अनि रिस उठ्यो नि मेरो पालाले म बनाइदिन्छु भनेर साथीहरू। हेलो साथीहरू, र आज चाहिँ फाइनली कति दिन पछाडि मैले न्यू भ्लग ल्याएर आएको छु। र यत्रो दिन किन हाम्रो प्यारी चञ्चली बहिनी प्रज्ञाले चाहिँ किन न्यू भ्लग हालेको छैन भन्नुहुँदै थियो होला, किनकि म यत्रो दिन है कस्तो बिसन्चो थिएँ के भन्नु र, यति बिरामी भएको थिएँ। अनि अब मेरो इक्जाम पनि आउँदैछ नि त, इक्जामको तयारी पनि गर्नु पऱ्यो, पढ्नु पनि पऱ्यो। त्यसैले सरी, I'm so sorry भन्न चाहन्छु। मैले कति दिन पछाडि मात्रै भ्लग हालेको छु नि त, भ्लग बनाएँ। अनि त्यसैले प्लिज मलाई माइन्ड नगर्नु होला भन्दै अब चाहिँ म साथीहरूसँग पिकनिक खानु जान आँटेको। आजको टपिक चाहिँ पिकनिक हो है, ड्राई पिकनिक भनौँ न, मेरो क्लासको साथीहरूसँग कस्तै 11 12 जना छौँ, 12 13 जना छौँ। अनि आज चाहिँ हामीले अब यसो अब क्लास 6 फाइनल इक्जाम हो, अब आउने फाइनल इक्जाम हो। अनि त्यस पछाडि चाहिँ हामी फाइनली 7 क्लासमा पुग्छौँ। अनि कोही कोही साथीहरू त अब यो फाइनल इक्जाम सिद्धेपछि छोडेर जाने अरे क्या स्कुल, अनि कस्तो स्याड हुन्छ नि त। अनि त्यसको लागि चाहिँ हामीले सेलिब्रेट गरेको हो यो साथीहरूको लागि, फ्रेन्डसिप फर एभर भनेर भन्दै अब चाहिँ म छिटो ढिलो नगरी रेडी हुन्छु, किनकि अब जानुपर्ने हुन्छ है भन्दै अब तपाईँहरूलाई चाहिँ मेरो एकछिनमा लुक्स देखाउनेछु, म कस्तो चिटिक्क परेर के भन्छु भन्छु नि। र हामी चाहिँ उता के के खान्छौँ के के गर्छौँ भन्ने सबै तपाईँहरूलाई देखाउने नै छौँ, चिन्ता नगर्नु होला। र यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, वाच टिल the end कि के भन्छ है, किनकि स्पेसल छ क्या आज, रमाइलो हो है। त्यसै भन्दै अब चाहिँ म रेडी हुन्छु है। र लाइक कमेन्ट सेयर फलो हुन्छ नि, सब्सक्राइब सबै गरिदिनु होला है। तपाईँहरूको प्यारी चञ्चली बहिनी हो नि त म भन्दै अब रेडी हुनु पर्यो। र त्यो मेरो लुगा तपाईँहरूलाई देखाउनुभन्दा अगाडि भन्छु, मेरो कोठा चाहिँ यस्तो हालतमा छ है, के भन्नु सुँगुरको खोर जस्तो छ, किनभने सबैजनालाई थाहा छ। पहिला पहिलाको भ्लगमा मैले भनेकै छु कि हाम्रो चाहिँ घर बन्दैछ, अब हाम्रो भन्नाले मम्मीको कोठा चाहिँ बन्दैछ। अनि त्यता बनेपछि सबै यो छ नि, यो चाहिँ त्यो खाटको हो क्या, के भन्छ बेडको। अनि त्यसैले यहाँ राख्नु भएको छ नि, त्यो सबै बनाएपछि प्लास्टर सस्टर कलर सलर गरेपछि चाहिँ यो चाहिँ फेरि मिलाएर उता राख्छौँ। अनि त्यहाँदेखि मेरो कोठा स्टार्ट हुन्छ बनाउनु भन्दै तपाईँहरूलाई देखाउनेछु। र जहिले पेन्ट भन्नुहुन्छ होला, किनभने आज चाहिँ हामी सबैजनाले सल्लाह गरेका थियौँ नि त, पेन्ट भेस्ट अनि माथि चाहिँ जे लाउँदा नि भयो तर पेन्ट लाउने भनेर। अनि त्यसैले म चाहिँ यो पेन्ट लाउने छु। मलाई चाहिँ यस्तो कालो कलरको पेन्टहरू मनपर्छ है धेर जस्तो। अनि यो स्यान्डो लाउने छु। हेर्दा चाहिँ इत्रु छ, किनकि म इत्रु छु नि त, तर ल ल ठिकै हुन्छ। यो स्यान्डो आउटर, जिन्सको आउटर यस्तो छ। यो चाहिँ अस्ति मैले किनेको थिएँ अनि लगाएको त्यति छैन, एकचोटि चाहिँ लगाएको छु होला। अनि त्यसैले मैले चाहिँ आफै डिजाइन हानेको क्या, के भने यो भेस्ट त होइन हौ, यो के अरे यो क्यामी चाहिँ, यो क्यामीको चाहिँ एउटा त्यो सर्ट थियो, लामो सर्ट थियो यस्तो खालको, यस्तै यस्तै टाइपको थियो, त्यो चाहिँ नलाउने क्या, अलिक लामो छ। अनि यसको चाहिँ एउटा जामा थियो, यस्तो बो खालको थियो होइन, कति धेरै कालो कलरको। अनि त्यसको आउटर हो। अनि मैले चाहिँ अब आफै डिजाइन हान्दै कि यो नारो लाउँछु भनेर, त्यसैले भरे चाहिँ मेरो लुक्स तपाईँहरूलाई देखाउने छु। इस यति लाउने छु। र अब चाहिँ म रेडी हुन्छु है साथीहरू। तर जुत्ता चाहिँ अहिले जुत्ता हो कि चप्पल अहिले चाहिँ देखाउँदिनँ, भरे मेरो लुक्स आफै देखिहाल्नुहुन्छ नि त तपाईँहरू, वाउ भन्नुहुन्छ। त्यसैले अब म रेडी हुन्छु। र साथीहरू अब चाहिँ म कपाल कोर्छु। र म अब फेस मेकअपको बारेमा भन्नुहुन्छ होला, म चाहिँ मेकअप चाहिँ लाउँदिनँ। मलाई मेकअप जति नराम्रो चाहिँ केही लाग्दैन। र किनभने अहिले हामी सानै छौँ है, सानो मान्छे बच्चा बच्चीले लाउनु हुँदैन नि त मेकअप, पछि गएर अब भनौँ न अनुहार बिग्रिने सम्भावना हुन्छ। त्यसैले मलाई चाहिँ मेकअप लाउनु कहिल्यै मन पर्दैन। लाएँ भने पनि त्यही लिप बाम हो, किनकि मेरो ओठ धेरै फुट्छ नि त, ड्राई, मेरो ओठ ड्राई छ क्या। अनि त्यसैले अनि अब ठुलै उमेर हुन्छ नि, अब म ठुलै थिएँ भने इयर्स 18 से 18 19 20 नै थिएँ भने पनि म मेकअप लाउँदिनँ थिएँ, किनकि मलाई मेकअप लाउनु त्यति मन पनि पर्दैन क्या। अरूहरू त मेकअप लाएर वा कति राम्री भयो भन्छ नि, मलाई त्यस्तो कहिले मन पर्दैन, मेकअप लाउनु मन पर्दैन। त्यसैले म मेकअप गर्दिनँ। तै लिप बाम लाउँछु, मेरो लिप बाम छ, बेबी लिप बाम कि के भन्छ त्यहाँ पनि, बेबी लिपस्टिक कि लिप बाम। र अब चाहिँ म टिका लाउँछु, यो यत्रो कालो टिका। यो चाहिँ म किन लाउँछु भने मेरो ममले चाहिँ यो पहिल्यैदेखि मलाई लगाइदिनुहुन्थ्यो, मलाई थाहा भएदेखि, किनकि मेरो छोरीलाई कसैको नजर नलागोस् भनेर लगाइदिनुहुन्थ्यो। त्यसैले म चाहिँ टिका लाउनु चाहिँ धेरै मनपर्छ। मेरो ममले माया गरेर लगाइदिनुहुन्थ्यो कसैको नजर नलागोस् भनेर, त्यसैले कसैको पनि नजर नलागोस् मलाई। खै त हौ टिका त हराइगयो त। त्यसैले म यो टिका चाहिँ जहिले जहिले भन्दा पनि स्कुल जाँदा त लाउनु दिनुहुन्न नि त, किनकि बोर्डिङ स्कुल हो त्यसैले। अनि लाइक पथरीहरू जाँदा घुम्नु जाँदा मात्रै लाउँछु क्या म। धेरै मनपर्छ टिका लाउनु चाहिँ, मेरो मम्मीले पहिल्यैदेखि लगाइदिनुहुन्थ्यो र बानी छ क्या। साथीहरू मेरो फाइनल लुक चाहिँ यही हो, देख्न सक्नुहुन्छ। चट्ट परेर कति राम्री बन्ने, एकै मिनटमा भनौँ न, ए होइन 5 मिनटमा भनिदिउँ न भन्दै अब चाहिँ रेडी भइसकेँ। अनि यहाँ चाहिँ यत्रो झोला, तर यत्रो चिज छ है, तर होइन किनभने सानो साथीहरूको पनि यहाँ हाल्ने हो क्या। अनि मेरो भागमा चाहिँ प्याज र चाउचाउ पराएको थियो, किनकि चटपटे बनाउने हो नि त। अनि प्याज चाहिँ सुरुमा मैले थाहा भएन नि त त्यति धेर, मलाई चाहिँ आज चाहिँ अलिक खानु पनि मन छैन, किनकि अस्ति बिरामी थिएँ नि त, अलिक कस्तो नाखे नाखे त्यस्तो भएछ, तर खाइदिन्छु नि केक त अरे। अनि के अरे प्याज चाहिँ मैले यत्रो बोकेको थिएँ, फेरि यत्रो कहाँ पुग्छ भनेर दुईवटा यत्रो यत्रो ठुल्ठुलो बोकेँ। अनि एउटा लाली चाउचाउ, लाली हाम्री गाई हो, होइन लाली हाम्री चाउचाउ हो अरे भन्दै अब चाहिँ यहाँ the important चिज र सबैजनाको चाहिँ पैसा चाहिँ मैले भेला पारेको छु है, फेरि चोर्यो नभन्नु त्यसो चाहिँ सबैजनाले होइन मिलाएर सय सय रुपियाँ ल्याउने भनेको थियौँ, अनि उठाएको नि त पैसा, म चाहिँ पैसा उठाउने है। अनि यहाँ गर्दा 1000 छ, 100, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000। आमा के हो म त अरे क्या, अहिले साथीहरूले मार्छ होला फेरि। एक्स्ट्रा 20 रुपियाँ ल्याउनु भनेको थियो, त्यसैले यहाँबाट 20 रुपियाँ एक्स्ट्रा 20 रुपियाँ मेरो है त्यो चाहिँ। भन्दै अब छिटो छिटो जाने है, जाने अनि केक सेक उता उता किन्ने है। अनि चटपटेको लागि भुजाहरू प्लेटहरू साथीहरूले ल्याउँछ होला, हामीलाई चाहिँ यो भागमा के के परेको थियो क्या, अनि बनाउने है। म चाहिँ त्यति चटपटे चाहिँ खाँदिनँ, उनीहरू खान्छ। चटपटे मनपर्छ तर म अलिक बिरामी छु र मलाई धेर खानु पनि मन पर्दैन क्या अहिले, त्यसैले नि भन्दै अब छिटो छिटो जाने है। छिटो छिटो गएर है खाइसकेर छिटो छिटो त्यसै 2:30 बजीतिर आइहाल्ने, किनकि हाम्रो फाइनल टर्मिनल इक्जाम पनि आउँदैछ नि त। अनि त्यसैले ऊ के अरे पढ्नु पनि परेन, सुरुमै म्याथको छ नि, त्यसैले अलिक दिमागमा कन्ठ गर्नुपर्छ क्या, अनि इक्जाममा अलिक पास हुन्छ नि त। अनि भन्दै यी मेरो लुक चाहिँ विथ पर्स है, भरे लास्टमा पर्स चाहिँ खुल्ला थियो अरे नि, पैसा चोर्यो अरे क्या। साथीहरू अब चाहिँ म मेरो कपाल चिम्टीले बाँध्छु, पोको पार्छु, किनकि मलाई कपाल छोड्दा चाहिँ यस्तो अल्झियाउँछ है। अनि हावा अहिले चाहिँ हावा कस्तो चलिरहेछ, त्यसैले ऊ के अरे लट्टा पार्छ। अनि भरे घरमा आएर कपाल कोर्दा त अब स्वर्गमै पुगिन्छ हौ रिस उठेर। भन्दा अनि म धेरै जस्तो चाहिँ चिम्टीले बाँध्छु, पोको पार्छु, घरि कस्तो कस्तो स्टाइलको बनाउँछु। यसरी पोको पार्ने है। मेरो भुँडी कत्रो देखेको, मेरो कपाल यसरी बाँध्छु म जहिले। र साथीहरू फाइनली म चाहिँ साथीहरूलाई उठाएर हिँडेँ। हाई गर। यो दुईजना चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, अनि ऊ चाहिँ मेरो क्लासको साथी हो, मिल्ने साथी सबभन्दा हेर्ने एटिट्युड यसको। भन्दै अब चाहिँ तपाईँहरूलाई उहाँ पुगेर साथीहरूसँग है मिट भेट
काम चलिरहेछ।
श्रमदान मान्छेहरूले चाहिँ बनाउँदैछ है।
यसो ल, भोटकेमा माटोमा खाएर फुल नफाक्यो बाटोमा, होइन त?
सही भन्यो। भन्दै अब चाहिँ तपाईँहरूलाई उहाँ पुगेपछि देखाउने हो साथीहरू। र अहिले चाहिँ हामी यो शिविर हो कि कता पो है, अब यहाँ चाहिँ आयौँ। सुम्निमा चाहिँ घरमा काम गर्दै रहेछ। र अझै धेरै धेरैजना साथीहरू के अरे भेलाबाट जाँदैछु न्यु।
खोइ के देखिँदैन त।
अनि उता आरोही पनि कतिजना भइसक्यो?
अझै एकजना ए दुईजना होइन, दुईजना नि, तिनजना अझै।
6जना भइसक्यो मैले,
सेर्पेनी कसरी लुगाहरू चेन्ज।
4जना। अहिले चाहिँ अझै धेरै धेरै मान्छे हुँदै गयौँ, तर मान्छे देखेको छ कि छैन है? हाई गर, अलिक म अगाडि जान्छु।
हामी आइरहेको छ।
अब सबैजना काली हुने पर्यो। यसो त मान्छे हामी काली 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 केटीले मन मेरो चोर्यो।
म चाहिँ गोरी है, म चाहिँ गोरी पुड्की पुड्की छ। अन्त अलिक भेट्दैन हौ, अलिक घप्टिनु पर्यो।
बेइज्जत नगर न। अहिले अब रुङ्नीमाहरूलाई लिनु जाँदैछु र अहिले चाहिँ कति बजिसक्यो, यहाँ चाहिँ ढिलो गरेर यहाँ चार्ज खिच्नु आँट्यो।
ओ गाइस, मलाई चाहिँ हेर प्रज्ञाको जस्तो देखिरहेछ।
हेर न
म चाहिँ भर्खर आएको है। म पछाडि हटाऊ मोटी मोटीहरू।
जुनकेरीहरू, मेरो मुखमा के लागेको छैन, कति साह्रो रातो दिएको।
कति गोरी देखेको मलाई, my God. अलिक यसो माथि गर न हौ, म अलिक पुड्की देखेँ हौ।
ऊ रुङ्नीमा पनि आयो निसुचान।
OMG ल नि, अनि 20 रुपियाँ किन लिएको?
एक्स्ट्रा हो।
हुन्छ त ता।
धेरै टाढा जाने होइन, टाढा गयो भने त। र अहिले चाहिँ ओइ मेरो कपाल त उडेर। अहिले चाहिँ हामी केक सेक मोमो चाउमिन सबै बोकेर जाँदैछौँ है। भेला परिसक्यौँ। ओइ कतिजना पापा छ? ए कति 11जना छौँ होला हौ हामी। अनि केक सेक ओइ चाउमिन मोमो देखा।
ओइ यो हेलो गाइस, होइन मैले चाहिँ यो ठाउँमा एउटा भिडियो बनाउँछु कि लाइक कमेन्टहरू गरिदिनु। आइडीको नाम चाहिँ यसलाई श्रेष्ठ हो है।
ए
कम पैसा छ, घिच्ने धेरै छ क्या, कम पैसा छ, घिच्ने धेरै छ।
ओइ माइक। र अब तपाईँहरूलाई हामी उता पुगेपछि देखाउनेछौँ है मजाले। र साथीहरू फाइनली हामी चाहिँ कता कता है के थियो के के हुन्छ नि, केकहरू सेकहरू मोमो चाउमिन किनेर चाहिँ आइसक्यौँ नि सबैजना चाहिँ।
सबैजना
ओइ हाई गर ल, एकछिन ल, म छिटो ओ यहाँ कोही नआउँछ ल छिटो कत्रो कत्रो बोल्यो।
हाम्रो भ्लगर है, यहाँ हाम्रो भ्लगर।
र हामी चाहिँ तपाईँहरूलाई देखाउनेछौँ के के किन्यौँ नि।
त्यता इन्जोय
ए
नमस्ते प्रज्ञाको मम्मी।
टोक हाम्रो
है यहाँ केक चाहिँ यस्तो रहेको छ, friendship forever
रुन्डीमा।
रियलमा त
because we are good friend ever.
Please don't use bad words.
Yes please guys don't talk bad words.
We are bad, we are good, okay?
र भन्दै हामी ढिलो नगरी खान थाल्छौँ। कति बजिसक्यो? 2 गिलो गिलो।
पहिला चटपटे बनाऊ। ओए भुजा त खै
भुजा दोकानमा।
भन्दैछु।
चटपटे बनाएर भुजै छैन।
यहाँ सुन, यहाँ सुन। के को चटपटे बनाउनु आँटेको तिमीहरू?
के को भुजा के को चटपटे यिनीहरूले चाहिँ भुजै ल्याउनु बिर्सेछ।
टमाटरहरू प्याजहरू काट्यौ?
चक्कु छलेको मैले।
चक्कु चकिङ बस मारिदिन्छु नि फेरि तिमीहरूलाई।
यिनीहरूको त केही कामै छैन। तिमीहरू भुजा लिन जाऊ।
म त जाँदिनँ, म त गरिसकेको छु।
छोरे
म नि गरेको
अँ हामी त
छोरे यत्तिकै खाम यो भुजा नहालेको मिठो हुन्छ त।
थलथल तिमीहरू जाऊ अब।
भुजा हाल्ने क्या, अनि यो चाहिँ यो
गिलोसँग खानु अरे
ल भुजा पैसा पैसा प्रज्ञा पैसा,
के ल्याएको यो
स्ट्र।
प्रज्ञा पैसा लौ।
र साथीहरू कस्तो फन भयो चटपटे
ल हेर्नुहोस् त्यहाँ चाहिँ हाम्रो भाइरल केटी पनि छ। यता हेर, अनि यहाँनिर अर्को साथी, यहाँ अर्को साथी।
सबैको फोनमा हात छ। त्यो पनि यस्तो दामी रुख छ है यहाँ।
ओइ यन्चो यता हेर्न, ओ यन्चो हाई गर, यन्चो हाई गर।
अनि बाख्रै बाख्रा भैँसी के अरे गाईहरू छ। अनि चटपटे बनाउनेले भुजै नले।
यो चाहिँ अर्को बाटो स्कुल छोडेर जान आँटेको छ। स्कुल मात्रै होइन, ठाउँ पनि छोडेर जान आँटेको छ।
मैले भन्दै थिएँ क्या भुजा चाहिँ किन्नु पर्ने भन्दै थिएँ, फेरि कुरा कुरामै भुलियो।
यहाँ चाहिँ हाम्रो अर्को अनि यहाँ चाहिँ
र साथीहरू चटपटे बनाउनु थालिसक्यो साथीहरूले चाहिँ
सबै गिलो हालेको भए चाहिँ
अनि यहाँ चाहिँ हाम्रो केक छ है,
यहाँ। ओइ केक झिङ्गाले खान्छ है,
वाउ गाइस, केक
केक हामीलाई होइन झिङ्गाले खान्छ। ओइ त्यो चेरी त कस्तो कस्तो खालको। ओइ बन्द गर, झिङ्गाले खान्छ।
नक्कली चेरी हो नि त।
हो खाने चेरी होइन।
खाने नै हो क्या, तर फेक
यो खोल्छ, यो खोल्छ।
ए
पासवर्ड 0224
यी चटपटे मस्त मस्त।
ल 5 2
अनि यता हाम्रो चाउमिन र मोमो दिदी भाइहरू हुन्छ।
यो चाउमिन होला।
हाम्रो ला हौ धन्नै चिप्ल्यो हौ। सुरुमा त कोक खाँदै गर्नु पर्थ्यो होला हौ। कस्तो भयो, कोक दुईटा छ।
भरे खानुपर्छ हौ चाउमिन। हुन्छ हौ, के नहेर्नु, आफ्नै त पैसाले खाएको।
ओइ सुम्नीमा तिम्रो हातबाट ट्याप ट्याप झरिसक्यो।
होइन मान्छेहरू आज कता कता कुदेको हौ। आज चाहिँ मान्छेहरू
के भएको सोचौँ न।
हात्ती आयो क्या हो।
के भएको आन्टी?
Thank you. के भयो?
किन भागौ मान्छेहरू?
ओइ हाम्रो भागै डर लागिसक्यो, भागौँ न।
हेर्नु जानुपर्छ ल। ओइ जम्प जम्प। अनि साथीहरू 11 81 चाहिँ नानी डुब्यो अरे। ओ अनि खानेकुराहरू जा जम्प जम्प। कता हो तर? ए त्यो खोलामा। जाउँ जाउँ जाउँ। साथीहरू एउटा भाइ चाहिँ पानीमा डुबेर भएछ, यसै भयो है।
अनि हाम्रो प्लान क्यान्सल भयो।
क्यान्सल त भएको छैन, खाँदैछौँ नि यहाँ।
भन्दा त्यहाँ चाहिँ क्यान्सल भयो क्या त्यहाँ।
कस्तो स्केरी के भनौँ न, कस्तो कस्तो लाग्यो क्या।
कस्तो हामीले पनि देखाउन दिएको थियौँ,
हामीले अगाडि त्यो भाइहरूलाई देखाएको थियौँ, त्यहाँ खेल्नु आँटेको थियो, तर त्यो भाइ त त्यत्तिकै
तर अब के हुँदै थियो भनेर थाहा थिएन नि त।
गाइस मसँग थोरै क्लिप छ।
त्यत्तिकै बस्यो होला भन्दै अब हामी चाहिँ खाएर गइहाल्ने है, डर लाग्नु थाल्यो सबैलाई भन्दै। ओइ कसले सबैलाई काट्ने कि म मात्रै काटिदिउँ हौ?
हातले हाल्दै हातले।
काटिदिउँ। कति अगाडि 11 होला नि।
मलाई पनि हाल्छ।
खै
मलाई यहाँ।
फ्रेन्डसिप फरएभर।
ओइ मलाई यहाँ हाल्देऊ।
ओ
ल हो
मिमा र पार
पराउनु न।
ओइ मलाई यहाँ।
ल
अब त्यहाँनिर उयो हो त नि।
साथीहरू हामी सबैजनाले के खाँदैछौँ
मलाई पनि देखाऊ।
हाई, यहाँ म के खाइछु है?
है।
मान्छेहरू
र साथीहरू हाम्रो ड्राई पिकनिक चाहिँ यसै भयो र आधी साथीहरू चाहिँ घर पनि गइसक्यो र आज चाहिँ यस्तो नराम्रो दिन रहेछ है, दिन दशा गर के भनौँ अब त्यो भाइको दशा गर चलेको रहेछ हौ आज है भन्ने गर्दा के भन्छ नि।
लथाघरा। अब हामी दुखी छौँ।
अनि अब हाम्रो घर पनि त्यतै त्यतै अलिकति अब हामीलाई कस्तो डर लागिरहेछ।
रेस्टिङ रे यिनमा पनि रुयो।
ऊ पनि रुयो।
अब
ल नाच्नु।
अलिक कस्तो डर लाग्यो।
पिकनिक चाहिँ यस्तो भयो गाइजहरू।
त्यति अलिक मजा पनि भएन, सोचे जस्तो नि भएन है। यसो हो क्या, हामी ग्राउन्डमा थियौँ, हामी चाहिँ रमाइलो गर्दै थियौँ, मान्छेहरू चाहिँ भाग्दै थियो होइन, हात्ती
अब अर्को वर्ष
यहाँ निकाल।
हात्ती आयो जस्तो लाग्यो हामीलाई, केही गरेन लास्टमा चाहिँ
अनि हामी चाहिँ हाँस्नु थाल्यो, मन भयो लामा यसो गएर हेर्छौँ त भाइ।
भइरहेछ अनि पौडी खेल्दा खेल्दै भएको अरे।
भन्दै भन्दै सबैजनालाई बाई बाई। आज चाहिँ कस्तो स्याड डे है, कस्तो भन्दै बाई बाई।
रमाइलो पनि भयो, स्याड पनि भयो।
Bye bye.